अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको आणविक कार्यक्रम सम्बन्धी वार्तामा आगामी करिब 10 दिनभित्रमा ठोस सहमति नबनेमा सैन्य कदम चालिन सक्ने चेतावनी दिएपछि कुनै पनि समय अमेरिकाले इरानमाथि भीषण आक्रमण गर्न सक्ने सम्भावना बढेको छ। ठिक त्यसै गरी जसरी उनले सैन्य शक्ति र युद्धपोतहरूले घेरेपछि भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई सम्झौताका लागि चेतावनी दिएका थिए, अहिले ठिक त्यसै गरी सम्झौताका लागि दबाब बढाएर उनले इरानकै ढोका युद्धपोत सहितको सैन्य शक्ति भेला पारेका छन्। वासिङटन डीसीमा बोर्ड अफ पीसको उद्घाटन बैठकमा बोल्दै उनले अर्थपूर्ण सम्झौता हुन नसके खराब कुरा हुन सक्ने बताएका हुन्। हालै अमेरिकाले मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति बढाएको छ भने स्विजरल्यान्डमा अमेरिकी र इरानी वार्ताकार बीच छलफलमा प्रगति भएको जनाइएको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले पनि इरानले कूटनीतिक समाधान रोज्नु बुद्धिमानी हुने बताएकी छन्। गत वर्ष जुनमा अमेरिकाले इरानका 3 आणविक केन्द्रमा मिसाइल तथा हवाई आक्रमण गरेको थियो। पछिल्ला हप्ताहरूमा अमेरिकी विमान वाहक युद्धपोत युएसएस अब्राहम लिङ्कन सहित थप सैन्य शक्ति क्षेत्रतर्फ पठाइएको छ। यद्यपि बेलायतले सम्भावित आक्रमणका लागि आफ्ना सैन्य अड्डा प्रयोग गर्न अनुमति नदिएको जनाइएको छ। यसैबीच इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले सामाजिक सञ्जाल मार्फत अमेरिकी कदमप्रति कडा प्रतिक्रिया जनाएका छन्। उपग्रह तस्विरहरूले इरानले आफ्ना सैन्य संरचना सुदृढ बनाएको देखाएको छ। अमेरिकी कंग्रेसका केही डेमोक्रेट र रिपब्लिकन सांसदहरूले कंग्रेसको स्वीकृति बिना नै इरान विरुद्ध सैन्य कारवाही गर्न नहुने बताएका छन्। सन् 1973 को वार पावर्स एक्ट उद्धृत गर्दै उनीहरूले यस विषयमा मतदान गराउन पहल गर्ने बताएका छन्। उनीहरूका अनुसार इरानसँग युद्ध भए त्यसले गम्भीर र विनाशकारी परिणाम ल्याउन सक्छ। यता बीबीसी भेरिफाईले अमेरिकाले अर्को विमानवाहक जहाज मध्यपूर्व पठाइरहेको पुष्टि गरेको छ। बीबीसी भेरिफाईका अनुसार विश्वको सबैभन्दा ठूलो युद्धपोत युएसएस जेराल्ड आर फोर्ड बुधबार मोरक्को एटलान्टिक तट नजिक देखिएको हो। त्यहाँ देखिएको 48 मिनेटपछि त्यो युद्ध भूमध्य सागरतिर जाँदै गरेको देखिन्थ्यो। तर त्यो विमानवाहक जहाज अहिलेसम्म जिब्राल्टरको जलडमरू पार गर्दै भूमध्य सागरमा प्रवेश गरेको देखिएको छैन। जेराल्ड आर फोर्डबाट सञ्चालित विमान बिहिबार अटलान्टिकमा फर्किरहेको ट्र्याक गरिएको थियो। सोमबार बीबीसी भेरिफाईले शनिबार लिएको उपग्रह तस्विरमा अर्को विमानवाहक जहाज युएसएस अब्राहम लिङ्कन पहिचान गरेको थियो। युद्धपोत ओमानको तटबाट लगभग 700 किलोमिटर टाढा र इरानबाट मात्रै 430 माइल टाढा थियो। बीबीसी भेरिफाईले केही हप्ता यता मध्यपूर्व क्षेत्रमा विनाशक युद्धपोत र लडाकु विमानको संख्या बढिरहेको पत्ता लगाएको छ। जेराल्ड आर फोर्ड र अब्राहम लिङ्कन दुवैले धेरैवटा गाइडेड मिसाइल विनाशक मिलेर बनेको समूहको नेतृत्व गर्छन्। ती सञ्चालनमा 5600 भन्दा बढी कर्मचारी संलग्न छन् भने यिनले दर्जनौं विमान बोक्छन्। अमेरिकाले मध्यपूर्वमा 50 भन्दा बढी अत्याधुनिक फाइटर जेट पठाएसँगै इरानमाथि जुनसुकै बेला पनि हमलाको खतरा बढेको छ। भेनेजुएला हमलामा संलग्न aircraft carrier USS Gerald R Ford मध्यपूर्वमा पठाएको केही दिनभित्रमै अमेरिकी सैन्य तयारीले इरान अमेरिका नयाँ युद्धको नजिक पुगेको देखिएको छ। परमाणु सम्झौताका लागि स्विजरल्यान्डको जेनेवामा दुई देशबीच भएको वार्ता सकारात्मक भएको इरानले प्रतिक्रिया दिइरहँदा अमेरिका भने आक्रमणको दिशामा अघि बढेको छ। अमेरिकाले इरानमाथि केही दिनमै हमला गर्न सक्ने र ट्रम्पको अन्तिम आदेश मात्रै आउन बाँकी रहेको पनि बताइएको छ। अमेरिकाले सन् 2003 मा इराकमाथि हमला गरेपछिकै सबैभन्दा ठूलो सैन्य तैनाथी मध्यपूर्वमा गरेकाले पनि जुनसुकै बेला युद्ध सुरु हुने खतरा औल्याउन थालिएको छ। इन्डिपेन्डेन्ट फ्लाइट ट्र्याकिङ डेटा र मिलिट्री एभिएसन मोनिटर्सका अनुसार अमेरिकाले F-22, F-35 र F-16 fighter jet मध्यपूर्वमा आएको रेकर्ड गरेका छन्। यी अमेरिकाका अत्याधुनिक लडाकु विमान मानिन्छन्। F-16 fighter jet interception, bombing र साउटिङमा पनि माहिर मानिन्छन्। अमेरिकाले इरानमाथि भेनेजुएलामा जस्तो केही घण्टाको नभई केही सातासम्म इरानमाथि आक्रमण गर्ने गरी तयारी गरेको छ। यसबाट कुनै पनि समयमा इरान नयाँ युद्धको केन्द्रबिन्दु बन्ने सम्भावना बढेको छ। स्विजरल्यान्डको जेनेवामा भएको वार्तामा दुई देशबीच परमाणु सम्झौतालाई लिएर मतभेद भएसँगै अमेरिका इरानमाथि सैन्य विकल्पको खोजीमा लागेको हो। फक्स न्युजलाई दिएको अन्तर्वार्तामा उपराष्ट्रपति जेडी भान्सले वार्ताका केही कुरा सकारात्मक भए पनि महत्त्वपूर्ण मुद्दामा सहमति नभएको उल्लेख गरेका छन्। यसबाट इरान अमेरिका वार्ता अझै पनि नाजुक अवस्थामा रहेको र ट्रम्पका शर्त नमानेमा अमेरिकाले जुनसुकै बेला पनि शक्ति प्रयोग गर्ने संकेत देखिन्छ। अमेरिकी न्युज एजेन्सी एक्सियोसको रिपोर्टका अनुसार यदि अमेरिकी सैन्य कारवाही सुरु भएमा त्यो केही सातासम्म लम्बिने ठूलो सैन्य अपरेसन हुनेछ। अर्थात् यो भेनेजुएलाको जस्तो सीमित कारवाही मात्रै हुने छैन। इरानमाथि गरिने यस्ता आक्रमणमा इजरायल पनि सामेल हुनेछ। अमेरिका र इजरायलले इरानको परमाणु र मिसाइल कार्यक्रम नष्ट गर्ने लक्ष्यसहित आक्रमण गर्नेछन्। यसअघि इरान परमाणु कार्यक्रम रोक्न तयार देखिए तापनि देशको सुरक्षासँग जोडिएको भन्दै मिसाइल कार्यक्रम बारेमा कुनै पनि सम्झौता नगर्ने अडानमा छ। केही अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सीले अब इरान अमेरिका तनाव युद्धमा बदलिने खतरा झनै बढेको उल्लेख गरेका छन्। अमेरिका इरानमाथि हमला गर्नुपर्ने निष्कर्षमा पुगे पनि उसलाई लामो समयदेखि सहयोग गर्दै आएका यो क्षेत्रमा अन्य सहयोगी देश इरानमाथि हमलाको विपक्षमा छन्, किनकि इरानले आफूमाथि भएमा ती देशमा रहेका अमेरिकी सैन्य अड्डालाई मिसाइलले नष्ट पारिदिने चेतावनी दिएको छ। यो भनेको मध्यपूर्वका सबै देश इरानी मिसाइलको दायरामा आउनेछन्। अर्कातिर अमेरिकाले सबैभन्दा बढी सैन्य सामग्री मिसाइल डिफेन्स सिस्टम जोर्डनमा तैनात गरेको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले वार्ता सकारात्मक भए पनि इरानले केही रेड लाइन तय गरेको र अमेरिकी शर्त मान्न तयार नभएको बताएका छन्। युद्धका लागि अमेरिकी तयारी तीव्र भइरहँदा रुस र इरानले ओमान सागरको उत्तरी हिन्द महासागर क्षेत्रमा संयुक्त नौसैनिक अभ्यासको घोषणा गरेको छ। चीन पनि यो युद्धमा इरानको पक्षमा छ, जसले एकातिर अमेरिकी हमला भएमा अर्कोतिर इरानसँग रुस र चीनको पनि सैन्य परीक्षण हुनेछ। इरानले सुरक्षाका लागि ब्यालिस्टिक मिसाइल कार्यक्रम आवश्यक रहेको बताउँदै आएको छ। 2025 सालमा इजरायल र अमेरिकी हमला हुँदा पनि इरानलाई मिसाइलले नै बचाएको उसको दावी छ। यो सँगै अमेरिका हिजबुल्लाह, हुथी जस्ता प्रोक्सी समूहलाई इरानले सहयोग बन्द गर्नुपर्ने पक्षमा छ, तर इरान परमाणु मुद्दामा मात्रै वार्ता गर्न तयार छ।